नमस्कार, म कलाकार अरुणा कार्की। तपाईँहरू अहिले युट्युब च्यानलको न्यू क्रिएसन प्रोडक्सन हेर्दै हुनुहुन्छ। तपाईँहरूले यो च्यानललाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरूले कमेन्ट लेख्न नभुल्नुहोस्। तपाईँहरूको कमेन्टले नै उहाँहरूले यो प्रोग्रामलाई सुधार्दै लानुहुनेछ। हस् त, धन्यवाद।
सेकेन्ड सिन चाहिँ सुरु भयो भनिरहनु पर्दैन, किनभने अभियसली सबैलाई थाहा हुन्छ त्यो।
आफ्नो सामान लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। अनि अवश्य पनि यत्रो दुईटा यत्रो महान कार्यलाई अगाडि बढाउनका लागि र सफल बनाउनका लागि यो गर्न सक्छु भनेर एक्लै अगाडि उठ्ने हाम्रो एकमात्र युवाको नाम सबैले भन्नुहुन्छ। ताली फेरि one second please. र यसै गरी अब हामीलाई समय अघिदेखि भन्दैछु, म चाहिँ ओहायो, एक्रोन ओहायोदेखि आएको, अहिले नि घर जानुपर्छ, भोलि बिहानै काम छ कि। र त्यसै गरी अब कार्यक्रम खुरुखुरु अगाडि बढाउनका लागि बढाउँदै म हाम्रो प्रिय दिदी अरुणा कार्कीज्यूलाई चाहिँ आफ्नो जीवनी अन्त अब कलाकारिताको यात्राको बारेमा थोरै र हाम्रो क्लासको बारेमा थोरै मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। प्लिज ताली।
नमस्कार, मलाई त्यति धेरै बोल्न आउँदैन। यहाँ उपस्थित हुनुभएको सबै अतिथिज्यूहरूलाई नमस्कार भन्न चाहन्छु। खास मेरो जीवनी यो क्षेत्रमा चाहिँ मैले पनि जनकपुरमा जन्मेको हुँ, गाउँमा खाट जोडेर सुरु गरेको हुँ रङ्गमञ्च। दसैँमा वर्षको एकचोटि हुन्थ्यो, त्यहाँ नाटक गर्थेँ। अनि एसएलसी दिएपछि चाहिँ ग्यापमा बस्दाखेरि लेप्रोसी हस्पिटल त्यहीँनिर छ लालगढमा, त्यहाँनिर चाहिँ सुनिल पोखरेल सरले हामीलाई ट्रेनिङ दिन आउनुभएको थियो। अनि त्यहाँ ट्रेनिङ दिँदा 10-15वटा ग्रुप थियो। सुनिल सरले तिमी काठमाडौँ आयौ भने हाम्रो ग्रुपसँग काम गर्न सक्छौ भन्नुभयो र म काठमाडौँ एसएलसी दिएर कलेज पढ्नको लागि गएको थिएँ। सुनिल सरलाई भेट भयो र म गुरुकुलमा आबद्ध भएँ। त्यहाँनिर 10-11 वर्ष, 3 वर्ष चाहिँ डिप्लोमा क्लास लिएर त्यहीँ स्टुडेन्ट भएर होस्टेल बसेर अनि त्यसपछिको दिनहरू चाहिँ गुरुकुलमै बिताएँ, होस्टेलमै बसेर। अनि मैले बिहे गरेँ, बिहे गरेर ती नाटकहरू सुरु गरेँ। त्यसपछि गुरुकुल बन्द भएपछि चाहिँ मैले फिल्मतिर लागेँ, किनभने मैले जानेको अभिनय मात्रै थियो, मेरो अरू कुनै साधन थिएन मसँग, मैले काम गर्ने अरू कुनै केही पनि थिएन। त्यो भएर मैले फिल्मतिर लागेँ। फिल्ममा पनि ठिक ठिकै सक्सेस भएँ र अहिले यहाँ छु। अलिअलि पहिला स्कुल पनि पढाएँ र ड्रामा क्लासै गर्थेँ मैले स्कुलहरूमा पनि। अहिले यहाँ छु, त्यही हो। Thank you.
सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो दिदीले चाहिँ आफ्नो करियरलाई चिनेर चाहिँ त्यसलाई निरन्तरता दिएर अहिले सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ। सम्पूर्ण आमा बाबादेखि सासाना नानीहरूले पनि हाम्रो दिदीलाई चिन्नुहुन्छ। र त्यसै गरी दिदीलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नै मन्तव्य राखिदिनु हुन श्री सुकमान सुमनज्यूलाई पनि अनुरोध गर्न चाहन्छु हाम्रो यो कार्यक्रमको बारेमा।
सबैजनालाई नमस्कार। विशेष गरेर यो टेनेसीमा हाम्रो विक्रम साम्पाङ भाइको निम्तोलाई स्वीकारेर यो कलालाई निरन्तरता अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यका साथ माया गरेर सानो भाइको निम्तोलाई स्वीकारेर आउनुहुने हाम्रा कलाकर्मी, अत्यन्तै बहुचर्चित, सबै नेपालीहरूको मनमुटुमा बस्न सफल हुनुहुन्छ कलाकार, बहुप्रतिष्ठित कलाकार अरुणा कार्कीज्यू। उहाँलाई तपाईँ यहाँ आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। र अरुणा कार्कीज्यू, साथै सम्पूर्ण आजको यस नाट्य यो सानो एक्टिङ यो कोच भनौँ या ट्रेनिङमा उपस्थित हुनुहुने अतिथिगणज्यूहरू, साथै कलाकार सम्पूर्ण जहाँसम्म लाग्छ मेरो भाइ बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद। यो जुन एउटा अवसर दिनुभयो, जुन एउटा विक्रम भाइसँग केही महिना अगाडि अलिकति हाम्रो सानो गफ भएको थियो, भाइ घरमा आएको समयमा अलिकति जे होस् हाम्रो अरुणा कार्कीज्यूको विषयमा लिएर अलिकति गफसफ भएको थियो र म्यानेजमेन्ट सम्बन्धी, फाइनेन्सियल सम्बन्धी र यहाँको कम्युनिटी लिडर्सहरूसँग कसको घर घरमा गएर नक गर्नु भनेर मैले इन्फर्मेसनहरू दिएको थिएँ। भाइले एक्लै जुन एउटा सुरु गरेको यो नाट्य एउटा कोचिङ कक्षा यति धेरै ट्रेनीहरू बस्नु भएको छ। यहाँ धेरै धेरै सबैलाई अग्रिम शुभकामना, कलाकारिता राम्रोसँग अघि बढोस् भन्दै यो जुन प्लेटफर्म बनाइदिनु हुने विशेष गरेर हाम्रो सोल्टीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अवसर जुन दिनुभयो, यहाँ आइदिनु भयो, हाम्रो भाइ बहिनीहरूलाई राम्रो कक्षा दिनुभएको छ, यहाँलाई हृदयदेखि नै हामी सम्पूर्ण, म एउटा धार्मिक संस्थाको अध्यक्ष नभएर भुटनिस कम्युनिटी इन टेनेसीको पनि एउटा फाउन्डिङ मेम्बर र एउटा फ्रन्ट लाइनको एउटा कम्युनिटी लिडर भएको हिसाबले यो सम्पूर्ण कम्युनिटीको तर्फबाट पनि यहाँलाई धेरै धन्यवाद, यहाँ आइदिनु भयो। र जहाँसम्म लाग्छ म्यानेजमेन्ट राम्रै भएको छ, भाइले राम्रैसँग मिलाएको छ र फेरि पनि हामीलाई माया गरिदिनु हुनेछ, आउनुहुनेछ भन्दै सबैजनालाई फेरि पनि धन्यवाद दिँदै तपाईँलाई विशेष धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
अवश्य पनि सुमन सुवाङ हाम्रो दाई अथवा समाजको वरिष्ठमा ज्यूले भन्नुभयो जस्तै अवश्य पनि जुनै पनि काम गर्नका लागि, सुरुवात गर्नका लागि आफूले मात्र हुँदैन र त्यसमा चाहिँ सानोदेखि लिएर हाई लेभलको मान्छेहरूको पनि साथ र समर्थन चाहिन्छ। अवश्य पनि हजुरहरूको साथ र समर्थन हाम्रो एक्रोन भन्नु आएछ टेनेसीले चाहिँ पाउनेछ र आउने दिनहरूमा चाहिँ हजुरहरूलाई चाहिँ प्राउड फिल गराउनेछ। हाम्रो युवाहरूले आज 2 दिने क्लासको ट्रेनिङले अवश्य पनि उहाँहरूले गर्नुहुनेछ भन्दै अब मन्तव्यकै क्रममा श्री गोपाल बस्नेतज्यूलाई म दुई शब्द राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। प्लिज ताली।
सबैलाई नमस्कार एगेन। म पनि गोपाल बस्नेतबाट म पनि दुई शब्द मात्रै बोल्छु। विशेष गरी हाम्रो सुकमानले सबै कुरो कभर गरेको छ। अब सबभन्दा पहिला धन्यवादकै क्रममा हाम्रो दिदीलाई नै धन्यवाद दिनुपर्ने हुन्छ, किनभने कुन ठाउँबाट यहाँ आउनु भएको छ, उहाँले जति लिनुभएको थियो पहिला त्यो सेयर गर्नुभएको छ। अघि भने जस्तै छोटो समयमा सबै त सकिँदैन। अनि अर्को कुरो यसलाई कम्बाइन प्याकेज बनाउनको लागि कम्प्लिट बनाउन विशेष गरी अब ऊ नै हो सुपरम्यान अहिलेको, र हामी जहिले पनि ब्याकमा छौँ। राम्रो काम गर्दाखेरि जो कोहीले पनि सपोर्ट गरे हुन्छ र त्यसलाई अझै कम्प्लिट प्याकेज बनाउन सबै भाइ बहिनीहरू आउनु भएको छ अनि अरू स्टेटबाट पनि आउनु भएको छ। खुसी लाग्यो त्यो देख्दाखेरि। अनि यहाँनिर यत्रो क्राउड देख्दा त अब यत्रो धेरै पार्टिसिपेन्ट्स हुन्छ भन्ने मैले त फिल गरेको थिइनँ, अनि अहिले आउँदा त्यो देखिरहेको छु। अनि मलाई लाग्छ this is just the beginning होइन, यो सुरुवात मात्रै भइरहेछ। तपाईँहरूले जे जति लिनु भएको छ यसलाई अझै कन्टिन्युटी दिनुहुन्छ होला र हामी सबैलाई प्राउड गराउनुहुन्छ होला। Thank you.
Thank you so much दाईलाई। र यसै क्रममा अब हामी कार्यक्रमको झन्डै अन्त्यतिर लाग्दैछौँ र सर्टिफिकेट वितरण गर्नुभन्दा पहिला चाहिँ हाम्रो एक्रोन ओहायोबाट हाम्रो निम भाइले चाहिँ आफ्नो, उहाँ पनि छ थिएटर, आफ्नो थिएटरको बारेमा केही शब्द भन्नका लागि अगाडि बढाइ।
सबैलाई नमस्कार है। म धेरै समय लिन चाहन्न। एउटा मैले चाहिँ के सोचेर आएको थिएँ यहाँनिर, विशेष गरी त दिदीलाई धेरै धेरै धन्यवाद। अनि जतिजना यहाँनिर म्यानेजमेन्टमा अनि फाइनेन्सियल रूपमादेखि लगेर सल्लाह सुझाव दिएर सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै हामी हाम्रो सबै हामी विद्यार्थीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। त्यसो भन्दै हामी चाहिँ मैले चाहिँ किन यो थोरै समय लिएको भने एक्रोनमा नेपालमा पनि सुरुवात थिएटर भनेर गर्दै थियौँ हामीले।
अनि एक्रोनमा आएर पनि कन्टिन्युटी गऱ्यौँ। त्यस पछाडि अहिले चाहिँ म गम्भीर थिएटर भन्ने यहीँको एउटा थिएटर छ, त्यसमा काम गर्दैछु। अनि कसरी नाटकहरू गर्दैछु त्यहाँबाट, इङ्ग्लिस नेपाली मिक्स नाटकहरू गर्दैछौँ। अनि थिएटर यहीँको आर्टिस्टहरू पनि लगभग अब त्यहीँ वरिपरिको चाहिँ चिन्दै चिन्दै एउटा कनेक्सनमा आएको छौँ होइन। अनि यहाँनिर यत्रोजना देख्दाखेरि चाहिँ मलाई एकदमै धेरै खुसी लागिरहेछ। अनि हामी जति पनि पहिलेको पुरानो आर्टिस्टहरू थियौँ उहाँहरू सबै मिलेर चाहिँ कसरी चाहिँ हामी फेरि एकता भएर पहिलेको जसरी राम्रो प्रोजेक्ट गर्न सकिन्छ त, वर्षमा एउटा नाटक मात्र भए पनि एक ठाउँमा भेला भएर गर्न सकियो भने राम्रो हुन्छ। हाम्रो पहिचान, हाम्रो भाषा संस्कृतिलाई जोगाउन सकिन्छ, हाम्रो नाटकप्रतिको माया ममतालाई चाहिँ हामी त्यसलाई कन्टिन्यू गर्न सकिन्छ। अनि यहाँ आएर चाहिँ त्यो सम्भव छ गर्दाखेरि। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले दाजुहरू हुनुहुन्छ दिलन समाल अनि अरू अरू सिनियर आर्टिस्ट जो चाहिँ नेपालमा पहिलेदेखि नै थिएटरमा गरिरहनु भएको थियो, उहाँहरू दाईहरूसँग चाहिँ प्लानिङहरू गरिरहेको छौँ। अनि पोसिबल भयो भने यो समरतिर चाहिँ आर्टिस्टहरू भेला भएर नाटकहरू गर्ने भनेर प्लानिङ गरिरहेको छौँ। अनि यहाँ यत्रोजना साथीभाइहरू हुनुहुन्छ, डेफिनेटली लेस फ्युचरमा चाहिँ कन्ट्याक्टमै रहौँ होइन, सँगै मिलेर काम गरौँ कसरी हुन्छ। अनि कुनै समय मौका मिलेछ भने एक्रोनमा पनि तपाईँहरूले नाटकहरू यहाँबाट लिएर आउनुभयो भने चाहिँ डेफिनेटली त्यहाँनिर एउटा प्लेटफर्म चाहिँ क्रिएट गर्न सकिन्छ। अनि हामीसँग पनि बिग टिम छ, उहाँहरूसँग पनि कोअर्डिनेसनमा गएर भोलिको दिनमा गएर एउटा राम्रो काम गर्न सकिन्छ। यति भन्दै धन्यवाद। Thank you.
अब मैले बोल्न चाहेको के हो भने अब मान्छेहरूले भने ओहो भाइले यस्तो काम गर्यो, वा म त्यो कुरोमा गर्व गर्दिनँ, तर होइन मेरो सोच चाहिँ के हो भने ल्याउनुको कारण एक्टिङमा रुचि भएको धेरै देखेँ पहिला, तर हामी सबैमा कुनै पनि ज्ञान थिएन, बेसिक कुरा पनि त्यही कुरा बेसिक कुरा भए पनि जानिराखौँ अहिलेलाई भनेर चाहिँ मैले ल्याएको।
एकछिन।
अनि यो दुई दिन तालिमलाई खेर नफालिदिनु होला कसैले पनि, त्यसको लागि बिन्ती। अनि पछिको दिनमा हामी मिलेर कुनै भिडियोहरू या त हामीले अब प्रोग्राम गरिरहनु हुने सुकमान मामा, गोपाल दाई, जितु काका अनि दाईहरू अन्य अन्य हुनुहुन्छ, उहाँहरूकोबाट के आशा गर्दछौँ भने अब कुनै पनि प्रोग्राम हुँदा हाम्रो सानो ड्रामा पनि तपाईँहरूले प्लेटफर्मको रूपमा हामीलाई दिनुपर्ने हुन्छ। अनि हाम्रो यो दुई दिनमा हाम्रो धेरै आत्मीय बढ्यो, धेरै रिलेसन। अब यो रिलेसनलाई हामीले युनिटी गर्नुपर्छ। अनि हिजोदेखि उद्घोषिका दिदीले न्यु क्रिएसन प्रोडक्सनको प्रेसिडेन्ट, त्यो केही पनि होइन, त्यो चाहिँ मैले जस्ट एउटा ट्याप्रो जोडिदिएको मात्र हो, म केही होइन भन्दै यति नै मेरो दुई शब्द। हस्त, धन्यवाद।
नमस्कार दाजु, आज के भइरहेछ यहाँ थोरै भनिदिनु पर्यो।
आज चाहिँ हामीले यो दुई दिने यो एक्टिङ प्रशिक्षण कार्यक्रममा सहभागी भयौँ होइन। हाम्रो अरुणा दिदीले 2 दिनको लागि हामीलाई राम्रै टाइम दिएर एउटा बेसिक कुराहरू एक्टिङमा हामीलाई सिकाउनु भयो। हामी यो टेनेसीबाट, ओहायोबाट र अरू केन्टकी, अरू डिफ्रेन्ट स्टेटहरूबाट राम्रो सहभागिता जनायौँ र आज भव्यताको साथ यो 2 दिने प्रोजेक्टलाई हामीले सम्पन्न गऱ्यौँ।
हुन्छ, धन्यवाद।
र ल, thank.
भनिदिनुहोस् न के भइरहेछ यहाँ थोरै अलिकति।
ए नमस्ते, म जितु बस्नेत।
जुन यो 2 दिने प्रोग्राम चलाइरहेको थियो टेनेसीमा, म आफै पनि रिसिभ गर्न गएको थिएँ अरुणाजीलाई। एउटा नेपालको यस्तो म आफैले भन्नुपर्छ भने she is the number 1 होइन, यस्तो एउटा आमाको भूमिकामा चाहिँ नम्बर 1 एउटा कलाकार हो। अरुणा कार्कीजी चाहिँ यहाँ आउनुभयो टेनेसीमा, सबभन्दा पहिला उहाँलाई धन्यवाद। दोस्रो कुरो चाहिँ मैले आफै पनि आएर आज हेरेँ होइन, यत्रो भाइ बहिनीहरूको जुन काइन्ड अफ इन्ट्रेस्ट अनि भाइ बहिनीहरूले जुन बेसिक नलेज लिएको छ, मलाई लाग्छ टेनेसीमा यो एउटा प्लस पोइन्ट यस्तो भयो, भोलिको दिनमा हाम्रो कुनै पनि कार्यक्रम टेनेसीमा हुन्छ भने हामीले यो फिल्डलाई एउटा चाहिँ हामीले ठाउँ राखिदिएको छौँ। सो अनि फेरि पनि म त यहाँको आयोजक सम्पूर्ण साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीले पनि आएर यस कार्यक्रमलाई एकचोटि हेर्न पायौँ। यो काइन्ड अफ कार्यक्रम चाहिँ हरेक स्टेटमा हुनुपर्छ भन्ने मेरो मान्यता। धन्यवाद।
हुन्छ, thank you.